नमस्कार, आज मिति 2082 साल असार महिनाको 6 गते शुक्रबार। सुरु गरौँ ज्योतिष पण्डित प्रमोद भट्टराईज्यूले तयार पार्नु भएको आजको राशीफल। मेष राशि, बोलीमा केही कठोरता आउने देखिन्छ। शैक्षिक क्षेत्रमा बाधा आउनेछ। पैतृक सम्पत्तिको विषयलाई लिएर केही विवादको सृजना नहोला भन्न सकिँदैन। धनमाल हराउने योग रहेको छ। वृष राशि, व्यापार व्यवसायमा सफलता मिल्ने देखिन्छ। अधुरा कामहरू पुरा भएर जानेछन्। साथीभाइको सहयोगले नयाँ कार्यको थालनी हुनाले मनमा उत्साह बढेर जाने योग रहेको छ। मिथुन राशि, राजनीतिक कार्यमा समस्या आउने देखिन्छ। पारिवारिक कलह बढेर जानेछ। जागिरमा अपजसको सामना गर्नुपर्ने देखिन्छ। शारीरिक समस्याले सताउने देखिन्छ। वैदेशिक कार्यमा बाधा आउनेछ। कर्कट राशि, व्यर्थमा झैझगडाको सामना गर्नुपर्ने देखिन्छ। कृषि कार्यबाट घाटा बेहोर्नु पर्ने देखिन्छ। अनावश्यक रूपमा साथीभाइमा वादविवादको सामना गर्नुपर्दा मानसिक तनाव बढेर जाने देखिन्छ। सिंह राशि, मान सम्मान पाइने योग छ। सृजनात्मक क्षेत्रमा समय व्यतीत हुनेछ। शैक्षिक क्षेत्रमा सुधार भएर जानेछ। पारिवारिक सरसहयोगले गर्दा रोकिएका कामहरू पुनः पुरा भएर जानेछन्। कन्या राशि, बोलीमा केही कठोरता आउने देखिन्छ। शैक्षिक क्षेत्रमा बाधा आउनेछ। पैतृक सम्पत्तिको विषयलाई लिएर केही विवादको सृजना नहोला भन्न सकिँदैन। धनमाल हराउने योग रहेको छ। तुला राशि, मातृ स्वास्थ्यमा कमी आउनेछ। दाजुभाइमा कलह बढेर जानेछ। पितासँग वैचारिक मतभेद रहनेछ। सेयर कारोबारबाट घाटा पर्नुको साथसाथै राज्य पक्षबाट समेत केही कष्टता पाइने योग रहेको छ। वृश्चिक राशि, कार्यमा बाधा आउनेछ। पठन पाठनमा ह्रास आउनुको साथै लेनदेनमा विवादको सामना गर्नुपर्ने देखिन्छ। मातृ सुखमा कमी आउनुको साथसाथै बोलीमा कठोरता आउने देखिन्छ। धनुराशि, अध्ययन अध्यापनमा सफलता पाइनेछ। आर्थिक क्षेत्रमा सुधार भएर जाने देखिन्छ। पारिवारिक सरसहयोगले कार्यमा उत्साह उमङ्ग बढेर जानाले सबैको प्यारो बनिनेछ। मकर राशि, स्थायी सम्पत्तिमा वृद्धि भएर जानेछ। सृजनात्मक काममा समय व्यतीत हुने देखिन्छ। आध्यात्मिक कार्यमा मन जानुको साथै लेखन शैलीमा तीव्रता आउने देखिन्छ। कुम्भ राशि, पारिवारिक कलह बढेर जानेछ। मुद्दा मामिलामा फसिने योग रहेको छ। पठन पाठनमा कमी आउनाले मानसिक तनाव बढेर जानुको साथै सञ्चित धनको नाश हुने योग रहेको छ। र अन्त्यमा मीन राशि, माङ्गलिक कार्यमा सहभागी भइनेछ। विपरीत लिङ्गको सहयोगबाट काममा सफलता पाइनुको साथै सौन्दर्यमा समेत मन जाने योग रहेको छ। रोकिएका कामहरू पुरा भएर।